हेलो एभ्रिवान, म प्रकाश थापा आज लाइन एकाडेमीबाट लोकसेवा तयारी गरिरहनुभएका हाम्रो सिभिल इन्जिनियर भाइ बहिनीहरूलाई आजको यस प्रस्तुतिमा स्वागत छ। तपाईहरूलाई वाटर रिसोर्सेस इन्जिनियरिङ अन्तर्गत पर्ने हाइड्रो पावर इन्जिनियरिङमा आज एउटा सब टपिक लिएर आएको छु। यो सब टपिक चाहिँ कुनै पनि कम्पिटेटिभ एक्जाम्सहरूमा विशेष गरी लोकसेवामा चाहिँ रिपिट भइराखेको पाइन्छ। यसको इम्पोर्टेन्सको बारेमा आज तपाईँहरूसँग डिस्कसन गर्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई नेपालमा हाइड्रो पावर प्रोजेक्ट मेनली चाहिँ स्टोरेज प्रोजेक्टको बारेमा म ओभरभ्यू दिएर सुरु गर्छु। कुनै पनि देशले आफ्नो देशको विकास गर्नका निम्ति केही विशेष क्षेत्र पहिल्याएको हुन्छ। त्यो विशेष क्षेत्रको रूपमा चाहिँ आफ्नो देशले प्राकृतिक स्रोतको उपलब्धता के छ, भौगोलिक बनावट कस्तो किसिमको छ, त्यो हेरेर विकासको लागि मुख्य क्षेत्र छुट्याएको हुन्छ। सिङ्गापुर, माल्दिभ्स हेर्नुहुन्छ भने ती राष्ट्रहरू सामुद्रिक किनारमा बनेका राष्ट्रहरू हुन्। ती राष्ट्रहरूले चाहिँ माछा पालन गरेर सामान ओसार पसार गर्नको लागि चाहिँ बन्दरगाह चलाउने गर्छन्। त्यस्तै गरेर अमेरिका, चीन हेर्नुहुन्छ भने उद्योग धन्दा, कल कारखाना गरेको पाइन्छ। खाडी राष्ट्रहरूले, गल्फ राष्ट्रहरूले चाहिँ प्राकृतिक स्रोतको उत्खनन, तेलको उत्खनन, खनिज पदार्थको उत्खनन गर्ने गर्छन्। नेपाल र भारत हेर्नुहुन्छ भने चाहिँ कृषि र पर्यटन क्षेत्रमा अगाडि बढेको देखिन्छ। त्यति भन्दा भन्दै पनि हाम्रो जस्तो राष्ट्र नेपाल चाहिँ कृषि प्रधान देश भने तापनि कृषिमा चाहिँ अगाडि त्यति बढ्न नसकेको देखिन्छ। विकासको गति धीमा अवस्थामा छ। त्यो हेरेर हामीले चाहिँ हाम्रो देशमा प्राकृतिक स्रोत के छ, भौगोलिक बनावट के छ भनेर सुरु गर्ने हो भने चाहिँ हाम्रो देशमा हामीले हेर्दाखेरि जलस्रोत चाहिँ प्रचुर मात्रामा पाइन्छ। जलस्रोतको धनी राष्ट्र नै भन्छौँ डेन्सिटीको हिसाबले। हाम्रो देशमा साना ठुला नदीनाला गरेर 6000 भन्दा बढी नदीनालाहरू छन्। त्यसरी चाहिँ हेर्दाखेरि हाम्रोमा 1700-1800 मिलिमिटर पानी चाहिँ औसत वार्षिक पर्ने गर्छ। 225 अर्ब घनमिटर पानी चाहिँ देशमा वार्षिक रूपमा बगेको पाइन्छ। यसरी हेर्दा जलस्रोतमा हामी धनी नै छौँ। जलस्रोत हुने र अर्को हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई भौगोलिक बनावटले पनि साथ दिएको छ। भौगोलिक बनावट हेर्नुहुन्छ भने नेपालको चौडाइ 193 औसत चौडाइ देखिन्छ, 193 किलोमिटर। तर त्यसमा तपाईँको सगरमाथा 8848 मिटरदेखि हाम्रो धनुषाको मुसहरनिया सहर चाहिँ 59 मिटरसम्म चाहिँ भ्यारी भएको देखिन्छ। यसरी एकदम सानो चौडाइमा हाई इलिभेसनबाट लो इलिभेसनको डिफ्रेन्सलाई हामीले पोटेन्सियल एनर्जीलाई केहीमा कन्भर्ट गर्न सक्यौँ भने चाहिँ हामीले पनि केही चाहिँ राष्ट्रलाई इकोनोमीमा कन्ट्रिब्युट गर्न सक्थ्यौँ। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो देशमा अभाइलेबल भएको टोपोग्राफी, नेचुरल रिसोर्सेस हेर्ने हो भने चाहिँ जलस्रोतलाई हामीले प्रयोग गर्न सक्यौँ भने हामीले बिजुली उत्पादन गर्न सक्थ्यौँ। 1966मा हरिमान श्रेष्ठले, डाक्टर हरिमान श्रेष्ठले आफ्नो PhD thesis गर्दाखेरि 83,000 मेगावाटसम्म बिजुली उत्पादन गर्न सकिन्छ भन्ने कुरालाई जोड दिएका छन्। त्यसरी नै हेर्नुहुन्छ भने वेक्स भन्ने संस्थाले, वेक्स भनेको water and energy commission secretariat, यसलाई जल तथा ऊर्जा आयोगको सचिवालय पनि भन्ने गर्छ। त्यसले पनि 72,544 मेगावाट एनर्जी चाहिँ प्रड्युस गर्न सकिन्छ भनेर यसले प्रेडिक्ट गरेको छ। त्यसै गरी टेक्निकल्ली हेर्नुहुन्छ भने 44,000 मेगावाट टेक्निकल्ली फिजिबल पाइएको छ र इकोनोमिकल्ली हेर्नुहुन्छ भने 42,000 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ भन्ने कुरा छ। हाम्रो देशमा भएको जलस्रोतलाई यो इलिभेसनको डिफ्रेन्सबाट पोटेन्सियल एनर्जीलाई हामीले त्यसलाई काइनेटिक एनर्जीको रूपमा चेन्ज गरेर टर्बाइनमा हान्न सक्यौँ भने, त्यसको रनर घुमाउन सक्यौँ भने त्यसको रनरमा भएको साफ्ट जेनेरेटरको साफ्टसँग कप्लिङ गरेको हुन्छ र जेनेरेटरमा चाहिँ म्याग्नेटिक फ्लक्स काटियो भने त्यसरी घुम्दाखेरि इलेक्ट्रिकल एनर्जी चाहिँ प्रड्युस हुन्छ। सबैभन्दा कम फिगर हेर्दाखेरि पनि 42,000 मेगावाट चाहिँ इकोनोमिकल्ली प्रड्युस गर्न सक्ने हामीले देख्छौँ। यति हुँदाहुँदै पनि अहिले चाहिँ हामीले कति एनर्जी प्रड्युस गरेका छौँ पानीबाट भनेर हेऱ्यौँ भने हामीले अहिले चाहिँ नि 3500को अराउन्डमा चाहिँ नि इन्स्टल क्यापासिटी छ भनेर चाहिँ अस्तिको विद्युत प्राधिकरणबाट जारी भएको श्वेत पत्रमा यो भ्यालु चाहिँ हामीले देख्न सक्छौँ। यति भ्यालु चाहिँ अहिले हामीसँग इन्स्टल गरेर राखेको छौँ, तर हामी पुग्न सक्ने चाहिँ 42,000सम्म पुग्न सक्ने चाहिँ नि हामीले देख्छौँ। यति देख्दा देख्दै पनि 1985मा फर्मेसन भएको विद्युत प्राधिकरण, जुन चाहिँ यो हाइड्रो पावरहरूको planning, construction, operation and maintenance, यो इलेक्ट्रिसिटी जेनेरेसन, त्यसको ट्रान्समिसन, त्यसको डिस्ट्रिब्युसनमा जुन चाहिँ प्राइमेरीली रेस्पोन्सिबल संस्था हो, 1985मा फर्मेसन भयो र हालसम्म आउँदाखेरि हामी यति मात्रै प्रड्युस गर्न सकेको देखिन्छ। 1990मा 5 वर्ष पुरा हुँदाखेरि त्यसको वार्षिक कार्यक्रममा लेट महेन्द्र नारायण निधि जलस्रोत मन्त्री थिए, तिनी गएर वार्षिक उत्सवमा चाहिँ नि के भनेका थिए भने अहिले हामीले कति एनर्जी प्रड्युस गऱ्यौँ त्यसमा खुसी हुने हो कि 91% जनता चाहिँ अझै पनि अँध्यारोमा छन् भनेर दुखी हुने भन्ने कुरा चाहिँ तिनले गरेका थिए 1990मा। 1990बाट अहिले हामी यो इयरमा आइसक्दाखेरि पनि इलेक्ट्रिसिटी प्रडक्सनको हिसाबले चाहिँ हामी पछि नै छौँ। हालाकि श्वेत पत्र अनुसार चाहिँ देशको बस्तीहरूमा, गाउँहरूमा हामी 95% पुगिसकेको कुराहरू, डाटाहरू देखिन्छ। त्यति देख्दा देख्दै पनि हामीले खुसी भएर बस्ने ठाउँ चाहिँ छैन। हामीले अझै पनि इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्छौँ। इन्स्टल क्यापासिटी यति भए पनि हाम्रो रिभरको चाहिँ सिजनल भेराइबिलिटीको कारणले गर्दाखेरि हाम्रो जलस्रोत पनि मौसमी प्रकारको छ। बर्खामा धेरै पानी हुने र हिउँदमा चाहिँ नि पानी नहुने हुँदा हामीले हिउँदमा अझै पनि भारतबाट बिजुली चाहिँ आयात गरिराख्नुपर्ने सिचुएसन चाहिँ हाम्रो देशको छ। हामी आफै सप्लाई र डिमान्डमा आत्मनिर्भर पनि हुन पर्यो र हामीले प्रड्युस गरेको इलेक्ट्रिसिटी चाहिँ विदेशमा हामीले निर्यात गऱ्यौँ भने वैदेशिक मुद्रा आर्जन गरी देशको इकोनोमी बढाउनु पनि हाम्रो चाहिँ अहिलेको आवश्यकता हो। त्यसको लागि हामीलाई चाहिने भनेको चाहिँ नि स्टोरेज प्रोजेक्टहरू हो। अब हालसम्म स्टोरेज प्रोजेक्ट कति छ भनेर हेऱ्यौँ भने हालसम्म हामीसँग टोटल भनेको 106 मेगावाटको 106 मेगावाट टोटलको हामीसँग स्टोरेज प्रोजेक्टहरू छन्। त्यो भनेको कुलेखानी 1, कुलेखानी 2 र कुलेखानी 3 गरेर 3वटा स्टोरेज प्रोजेक्ट छन्। त्यसमा पनि कुलेखानी 1 चाहिँ स्टोरेज प्रोजेक्ट हो, तर कुलेखानी 2 र कुलेखानी 3 चाहिँ त्यसैको क्यास्केट टाइपका प्रोजेक्टहरू हुन्। भनेको मतलब कुलेखानी 1बाट टेल रेसबाट निस्केको पानीले कुलेखानी 2 र कुलेखानी 3मा गएर एनर्जी प्रड्युस गर्ने हो। कुलेखानी 1मा 60 मेगावाट छ, कुलेखानी 2मा 32 मेगावाट छ र कुलेखानी 3मा चाहिँ 14 मेगावाट गरेर हामीले 106 मेगावाटको हामीसँग अहिलेसम्म स्टोरेज प्रोजेक्ट भनेको त्यति नै हो। अहिले तनहुमा सुरु गरिराखेको एक स्टोरेज प्रोजेक्ट चाहिँ कन्स्ट्रक्सनकै अवस्थामा छ। सरकारले र विद्युत प्राधिकरणले पनि आफ्नो प्रायोरिटीमा राखेर दुधकोशी, नलसिंहगाड, बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ सुरु गर्ने भनेर प्लानिङ गरे पनि हालसम्म चाहिँ त्यसमा खास प्रगति भएको देखिँदैन। यति स्टोरेज भएको पानीले चाहिँ नि हामीले हाम्रो निडलाई कतिसम्म धान्न सक्छौँ ड्राई सिजनमा भन्ने प्रश्न चाहिँ उठ्छ। हामीसँग पैसा नभएको बेलामा पनि भएको पैसा जम्मा गरेर राखेको भए नभएको बेलामा काम लाग्थ्यो। त्यसै गरेर स्टोरेज प्रोजेक्टमा पनि तपाईँले पानी चाहिँ जम्मा गरेर राख्नुभएको भए ड्राई सिजनमा चाहिएको मात्रामा डिजाइन डिस्चार्जमा हाम्रो टर्बाइनहरू चलाउन सक्ने अवस्था हुन्थ्यो। तर हामीसँग स्टोरेज प्रोजेक्ट चाहिँ यथा चाहिँ सम्भव चाहिँ नै अहिले चाहिँ छैन। र स्टोरेज प्रोजेक्टको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ कन्क्रिट ग्राभिटी ड्यामहरू पनि बन्न थालेको छ। नभए चाहिँ हामीसँग भएको इम्ब्याङ्कमेन्ट ड्याम नै हो कुलेखानी, इम्ब्याङ्कमेन्टमा रकफिल ड्याम अन्तर्गत पर्छ। त्यसरी चाहिँ नि हामीले स्टोरेज प्रोजेक्ट चाहिँ अलिक बढी बनाउन सक्यौँ भने यसमा पानी स्टोर गर्ने र हामीले चाहिएको बेलामा युज गऱ्यौँ भने पावर प्रड्युस गर्न सकिन्छ। स्टोरेज प्रोजेक्टको डेफिनेसन भनेकै के हो भने स्टोरेज प्रोजेक्टले चाहिँ वेट सिजनमा बढी भएको पानी जम्मा गर्नु पर्यो र त्यसलाई चाहिँ कम भएको बेलामा त्यसलाई युज गरेर हामीले टर्बाइनलाई हानेर इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्नु पर्यो। त्यो नै स्टोरेज प्रोजेक्ट हो। कसैले सिजनललाई मात्रै पनि एड्रेस गर्न सक्छ, बढी पानी स्टोर गर्न सक्ने प्रोजेक्टहरूले चाहिँ एनुअल्ली रूपमा यदि बर्सात कम हुने हो, खडेरी लाग्ने हो भने पनि स्टोरेज प्रोजेक्टले चाहिँ ह्यान्डल गर्न सक्ने अवस्था हुन्छ। यो चाहिँ तपाईँहरूलाई यो इन्ट्रोडक्सनको रूपमा भयो। अब यसलाई म अगाडि बढाउँदै लान्छु।